दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज म अलि लामो समयपछि लगभग हाम्रो कार्य व्यस्तताका कारणले भिडियो बनाउन नपाएकोमा यहाँहरूलाई सर्वप्रथम त क्षमा प्रार्थी छु। सो एकदमै धेरै अहिले युरोपमा के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा पछिल्लो समय यो पोर्चुगलको बारेमा केही अपडेट गर्न चाहन्छौँ हामी। र हामी सबै समेटेर सबै युरोप कन्ट्रीहरूको बारेमा हामी चाहिँ कुराकानी गर्ने प्रयास गर्नेछौँ। तर समयले भ्याएअनुसार तपाईहरूको के कस्तो जिज्ञासाहरू गर्नुभएको छ त्यो पनि हामी सुन्ने प्रयास गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि भिडियो हेर्दा साथ पहिला लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस्, ताकि यो भिडियोले धेरैलाई हेल्प होस्, सहयोग होस्। हामी कुनै पनि भिडियो जुन हामी प्रसारण गर्छौँ कि हामी सत्य तथ्य पत्ता लगाएर अनि तथ्यमा टेकेर मात्र हामी भिडियो बनाउने गर्छौँ। कुनै पनि झुटो कुराहरू हामी सम्प्रेषण गर्दैनौँ कि हामी सत्य तथ्य कहाँ के भइरहेको छ, कस्तो भइरहेको छ भन्ने कुरा पहिला हामी एकदमै बुझेर मात्र हामी भिडियोहरू बनाउने गर्छौँ दर्शकवृन्द। सो तपाईँहरू हाम्रो के छ भने अहिले नेपाली मात्रै नभनौँ, कुनै पनि कन्ट्रीको, कुनै पनि गल्फ कन्ट्री भन्दा पनि युरोपमा धेरै फोकस गरिरहनु भएको छ, युरोपमा भिजा लगाइरहनु भएको छ कि युरोप प्रवेश कसरी हुने भन्ने हाम्रो एकदम नेपालीको पनि एकदम चाहना बढी नै हो। त्यही भएको कारणले कुनै पनि कन्ट्रीबाट तपाईँ युरोपको कुनै पनि सेन्जेन कन्ट्रीबाट तपाईँ 29 सेन्जेन कन्ट्रीहरू छन्, त्यो कन्ट्रीबाट तपाईँ यदि तपाईँको टिआरसी छ अनि तपाईँको भिजा छ, सजिलै तरिकाले तपाईँ कुनै पनि कन्ट्री तपाईँ चाहिँ भिजिट गर्न पाउनुहुने भयो, हैन? तपाईसँग भिजा हुनु पर्यो, भिजाको डेट हुनु पर्यो, अथवा तपाईँको कुन देशमा तपाईँ जब गरिरहनु भएको छ त्यो देशको टिआरसी हुनु पर्यो, टिआरसीको भ्यालिड डेट हुनु पर्यो। तपाईँ चाहिँ 29 कन्ट्रीमा तपाईँ चाहिँ भिजिट गर्न पाउनुहुन्छ। तर तपाईँ यदि मानिलिउँ तपाईँको माल्टा, पोल्यान्ड, क्रोएसिया कहीँको तपाईँको भिजा छ भने तपाईँ कुनै पनि 29 कन्ट्रीमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ। तर तपाईँ त्यहाँ गएर यदि जब गर्छु भन्ने सोच्नु भएको छ भने त्यो नसोच्नु होला तपाईँ, किनभने त्यो कन्ट्रीमा गइसकेपछि तपाईँले त्यहाँको वर्क पर्मिट निकाल्नु पर्ने हुन्छ यदि त्यहीँ गर्ने हो भने। मानिलिउँ तपाईँको माल्टाको टिआरसी छ अथवा तपाईँको भिजा छ भने तपाईँ कुनै पनि 29 कन्ट्रीमा तपाईँ प्रवेश गर्न पाउनुहुन्छ, तर लिगल तरिकाले पाउनुहुन्छ, मजाले प्लेन टिकट ल्याएर मजा तरिकाले जान पाउनुहुन्छ तपाईँ। तर त्यहाँ गइसकेपछि तपाईँ यदि नफर्किने, जस्तै माल्टा तपाईँ नफर्किने हो भने तपाईँले त्यो कन्ट्रीको चाहिँ वर्क पर्मिट निकाल्नु पर्ने हुनेछ। यदि विदाउट वर्क पर्मिट तपाईँ जब गर्नुभयो भने तपाईँ इलिगल हुनुहुन्छ। यो कुरा एकदमै ख्याल गर्नुहोला। र अर्को एकदमै इम्पोर्टेन्ट विषय के बनिरहेको छ अहिले भने पोर्चुगलले कुनै पनि कन्ट्रीबाट लिगल होस् अथवा इलिगल होस्, पोर्चुगल हर दिन प्रत्येक दिन यहाँको फाइल लक हुन्थ्यो, सेफ इन्ट्री हुन्थ्यो अथवा आइमा इन्ट्री हुन्थ्यो, जे भने पनि हुन्छ। अहिले त्यो चाहिँ बन्द भएको छ, तपाईँको जुनको 4 तारिकबाट बन्द भएको छ। आज 8 तारिक गइसक्यो, तकरिबन 4 दिन भइसक्यो। त्यो तपाईँको ठ्याक्कै एक्ज्याक्टली टाइम चाहिँ कति बजेदेखि बन्द भएको भन्ने कुरा चाहिँ हामीले रिसर्च गर्नै पर्छ। तर 4 तारिकबाट तपाईँहरूको सेफ लक पोर्चुगलमा बन्द भएको छ कि कुनै पनि कन्ट्रीबाट तपाईँ आइसकेपछि तपाईँ चाहिँ गन्तव्य मुलुक भनेको नै पोर्चुगल थियो। अहिले पोर्चुगलले के गरेको छ त? सेफ लक बन्द गरिदियो। तर यो केही समयको लागि पनि हुनसक्छ।
सधैँभरिको लागि पनि हुनसक्छ, यो कसैलाई पनि थाहा छैन अहिलेसम्म। पछि तपाईँको खुलाउन पनि सक्छ, यो भन्न सकिँदैन। तर अहिलेलाई चाहिँ तपाईँ कुनै कन्ट्रीबाट आउँदै हुनुहुन्छ अथवा तपाईँ कुनै नेपालबाट, हाम्रै नेपालबाट तपाईँलाई कसैले भिजिट इटाली, फ्रान्स, स्पेन कुनै ठाउँमा भिजिटमा भिजा लगाइदिन्छु अनि त्यसपछि तपाईँलाई चाहिँ पोर्चुगल गएर मजाले जब गर्न सकिन्छ भनेर कसैले भनेको छ भने त्योबाट एकदम ब्याक भएर बस्नु होला। अहिले चाहिँ तपाईँ यदि भिजिटमा कुनै कन्ट्री आउनु भएको छ सेन्जेन कन्ट्री भने तपाईँ प्रवेश गर्न पाउनुहुन्छ, तर चाहिँ यहाँ चाहिँ तपाईँको सेफ लक हुँदैन, जब गर्न पाउनु हुँदैन। यसमा चाहिँ एकदम ख्याल गर्नुहोला कि तपाईँको पैसा नडुबोस् पहिल्यै, यसमा चाहिँ तपाईँ एकदम ध्यान दिनुहोला। र धेरै जसोले कुनै पनि युरोपको भिजा लगाएर कुनै पनि युरोप कन्ट्रीको सेन्जेन वर्किङ भिजा लगाएर आउने गन्तव्य नै पोर्चुगल थियो। पोर्चुगलले अहिले बन्द गरेको छ, कहिले खुल्छ के गर्छ भन्ने कुराको हामी भिडियो हेर्दै गर्नुहोला। हामी फेरि भिडियो बनाउनेछौँ खुलेपछि। हुन त सामाजिक सञ्जालमा तपाईँहरूले कुनै पनि सामाजिक सञ्जाल फेसबुक अथवा टिकटक अथवा ट्विटर लगायतका सामाजिक सञ्जालबाट तपाईँहरूले देख्न सक्नुहुन्छ, तर पनि फुल भिडियो हेर्नुभयो भने सम्पूर्ण जानकारी हुन्छ। पुरा भिडियो अलिकति छोटो छोटो भिडियो राखेको हुनुहुन्छ त्यता चाहिँ कुनै पनि आफ्नो विज्ञहरूले अथवा कतैबाट रिसर्च गरेर उहाँहरूले भिडियो बनाउनु भएको हुन्छ, तर सत्य होला तर कुनै असत्य पनि हुनसक्छ। त्यही भएर तपाईँहरूले धेरैचोटि यो बर्पिपल अनलाइन टिभीमा सत्य मात्रै तपाईँले पाउनुहुन्छ। त्यही भएको कारणले चाहिँ एकदम कुनै पनि कन्ट्रीबाट तपाईँ आउँदै हुनुहुन्छ, सेन्जेन कन्ट्री मात्रै नभएर even non Schengen country, non Schengen country मात्रै नभएर इराक होइन, एकदमै धेरै ठाउँबाट यस्तो यस्तो गल्फ कन्ट्री ठाउँबाट पनि तपाईँहरूको कसरी कसरी एजेन्टहरूले छिराउने गर्नुहुन्थ्यो पोर्चुगल, तर अहिले ठप्पै भएको छ। 4 तारिकबाट एकदम बन्द नै भएको छ होइन। जब यो तपाईँको अहिले जुन पेन्डिङ छ 4 लाखको हाराहारीमा यो यहाँको टेम्पोररी रेसिडेन्सी कार्ड पाउनको लागि, त्यो चाहिँ नमिल्दासम्म सायद यो खुल्दैन होला, खुल्दैन पनि, सायद सधैँभरिको लागि पनि बन्द हुनसक्छ भन्न सकिन्न। तर तपाईँले पोर्चुगलको वर्क पर्मिट निकाल्नु भयो भने तपाईँले मजाले पोर्चुगलको भिजा लाएर आउन पाउनुहुने भयो होइन। तपाईँलाई कन्ट्र्याक्ट मिल्नु पर्यो, जब कन्ट्र्याक्ट मिल्नु पर्यो, त्यसरी तपाईँ आउन पाउनुहुने भयो, मजाले आउन पाउनुहुने भयो। त्यो भनेको झन् राम्रो, तपाईँको झन् छिटो कार्ड बन्छ। त्यसरी तपाईँको डाइरेक्ट पोर्चुगलको तपाईँको भिजा छ भने तपाईँको कार्ड एकदम छिटो पनि बन्छ होइन। र तपाईँको त्यस्तो तरिकाले मजाले आउन पाउनुहुने भयो। तर त्यस्तो पाउन धेरै गाह्रो छ, डाइरेक्ट पोर्चुगलको भिजा पाउन बहुत गाह्रो छ। किन गाह्रो छ भने यहाँ मैले यहाँको पोर्चुगिस बोसहरूसँग, धेरै बोसहरूसँग पनि मैले कुरा गरेँ। कुरा गर्दाखेरि उनीहरूले यदि उनीहरूसँग जबको कुनै पनि आफूलाई चाहिएको छैन भने उनीहरूले दिँदैन। यहाँको पोर्चुगिसहरू तपाईँको कानुनदेखि एकदमै डराउँछ, धेरै डराउँछ। उनीहरूलाई पैसाको लोभ लालच छैन, धेरै डराउँछ। तर भोलि बिहान यदि जब नभई होइन वर्क पर्मिट दियो, तपाईँलाई पोर्चुगलको भिजा दिआयो, कुनै पनि बोसले मानिलिउँ दिआयो भने तपाईँलाई के हुनुहुन्छ, यदि ल्याएर उसले जब दिएन भने के हुन्छ भने यदि तपाईँ आएर तपाईँको भिजा छ पासपोर्टमा, तपाईँले त्यो बोसको यहाँ चाहिँ कम्प्लेन गर्नुभयो भने त्यो बोसलाई कारबाही हुन्छ। त्यही भएको कारणले बहुत ठुलो कारबाही हुन्छ, धेरै ठुलो कारबाही हुने भएको कारणले चाहिँ तपाईँले चाहिँ उ गर्न पाउनुहुन्न। त्यही भएर चाहिँ तपाईँले चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुनेछ। तपाईँ यहाँ जब तपाईँ प्रवेश गर्दै हुनुहुन्छ होइन, कसैले झुक्काउन पनि सक्छन्, धेरै यस्ता खेलाडीहरू छन् होइन। भिजा पाउन पोर्चुगलको बहुत गाह्रो छ, धेरै गाह्रो छ वर्क पर्मिट पाउन। ध्यान दिनु होला, कसैले म वर्क पर्मिट निकालिदिन्छु, मलाई यति पैसा दिनु उति पैसा दिनु भन्न सक्छन्, तर बहुत गाह्रो छ। कसैले जेन्युन पनि गर्न सक्नुहुन्छ, त्यो भन्न सकिँदैन है। त्यो तपाईँमा भर पर्ने हो, तपाईँले पहिला एकदमै डिसिजन लिएर मात्रै गर्न जरुरी छ। कसैको लैलैमा लागेर नगर्नु होला, किनभने तपाईँ पनि एउटा सोचेर गर्नुपर्छ। पहिला एकदमै मजाले गर्ने अनि पछि आएर यस्तो फलानाले मलाई बिगारो, ढिस्कानाले मलाई बिगारो, यो भन्नुभन्दा पहिला आफै 100 चोटि सोच्नुपर्छ। तपाईँलाई पक्कै पनि कसैले जबरजस्ती गर्दैन, जबरजस्ती गर्दै गर्दैन, तर भनेको हुन्छ भनेर कुनै कारणवश गल्ती भयो, गभर्मेन्टको रुल्सहरू चेन्ज भयो भने चाहिँ त्यो फरक कुरो हो होइन। र त्यत्तिकै ठगहरू पनि धेरै निस्केका छन्, यसमा चाहिँ एकदम ख्याल गर्नुहोला। त्यत्तिकै गरिदिन्छु भन्ने ठग्ने, सम्पर्कविहीन हुने यस्तो धेरै छन्। त्यही भएर चाहिँ एकदम बुझ्न जरुरी छ। तपाईँ चाहिँ स्पेनमा गएर पनि तपाईले चाहिँ कार्ड बनाउन सक्नुहुन्छ, तर चाहिँ त्यहाँ एकदम प्रोसेस लामो छ। तपाईको उस्तै पर्ने भने टिआरसी कार्ड आउनलाई 3 वर्ष लाग्छ हैन, रातो पासपोर्ट आउनलाई 10-12 वर्ष लाग्न सक्छ। त्यही भएको कारणले चाहिँ बहुत लामो प्रोसेस छ। सबभन्दा छिटो छरितो भनेको पोर्चुगल थियो, पोर्चुगलले बन्द गरिदिएको छ। तपाईहरु धेरै बिचल्ली हुनुभएको छ होला, त्यसमा चाहिँ एकदमै हामी पनि दुखी छौँ। पक्कै पनि लास्ट विक मात्रै 250 जना प्रवेश गर्नुभएको थियो अरे। उहाँहरूको लिगल इन्ट्री बनेको भए त कुनै कानुनी प्रक्रिया अनुसार उहाँहरूको कागजपत्र डकुमेन्टहरू फाइल लक हुन सक्छ, तर यदि लिगल इन्ट्री नै भएको छैन भने उहाँहरू पनि एकदम बिजोग अवस्थामा हुनुहुन्छ होला। त्यसका लागि हामी पनि एकदमै दुखी छौँ। सो धेरै नै भित्रिने क्रम हाम्रो नेपालीकै जारी थियो। कुनै पनि भिजिट भिसा लगाएर हुन्छ अथवा कुनै पनि वर्किङ भिसा सेन्जेन कन्ट्रीको लगाएर हुन्छ, धेरै भित्रिने पोर्चुगल नै थियो। पोर्चुगलले नै सबै कुराहरू तपाईँको सेफ लक नै रोकिदिइसकेपछि के भएको छ त, दुःख भएको छ सबैलाई। कति सपना बोक्नु भएको थियो होला हैन, मैले यो देशमा गएर यस्तो गर्छु अथवा यस्तो गर्छु भन्ने। आफ्नो देशमा त केही छैन, सबैलाई थाहा छ। आफ्नो देशमा केही छ त? केही पनि छैन नि आफ्नो देशमा। आफ्नो देशमा केही गर्न सकिँदैन। हो, त्यही भएको कारणले हामी विदेशिनु बाध्य हो, बाध्यताले हामी विदेशिनुपर्छ। त्यही भएको कारणले चाहिँ एकदम ध्यान दिनु होला। 100 चोटि सोचेर मात्रै अनि 100 ठाउँ घुमडुल गरेर मात्रै तपाईँ प्रवेश हुनुभयो भने चाहिँ राम्रो हो। त्यही भएर चाहिँ अरूलाई दोष दिनुभन्दा पहिला पहिला आफू सोचेर मात्रै गर्नुहोला, किनभने अरूले पनि तपाईँलाई जबरजस्ती पक्कै पनि कसैले गरेको हुन्न, कसैले त गर्न पनि सक्छ। त्यही भएर चाहिँ ध्यान दिनुहोला। र प्रक्रियाहरू अहिलेको सेन्जेन कन्ट्री, कुनै पनि सेन्जेन कन्ट्रीको वर्किङ भिसा पाउनु पनि धेरै हम्मे हम्मे भइरहेको छ। तपाईँलाई इन्टरभ्यू आउँछ, दुनियाँ दिवाना एकदमै तपाईँ स्केल वर्कर हुनुपर्छ हैन। नन स्केल वर्करको लागि चाहिँ तपाईँलाई बहुत गाह्रो छ, धेरै गाह्रो छ, दुःख पाइन्छ। र त्यही भएर कुनै पनि जब तपाईँले सिक्नुभयो भने धेरै राम्रो हो। त्यही भएर आज हामी यो सल्लाह सुझावहरू दिन आएको तपाईँहरूलाई भन्दा अहिलेलाई बिदा हुन्छौँ। Okay bye, thank you so much सबैजनालाई। हेर्दै गर्नुहोला बर्ड पिपल अनलाइन टिभी। मलाई बिदा दिनुहोस्। Okay bye, thank you so much सबैजनालाई।